मलाई के लाग्छ भन्छ भने बालेनलाई प्रधानमन्त्रीबाट हटाउने ताकत कसैको पनि छैन, अहिले कसैको पनि छैन। जसले बनायो उसले हटाउन सक्छ। यहाँ संसदमा भएका कुनै पार्टीले हटाउन सक्दैनन्, रविको पार्टी पनि हटाउन सक्दैन, सक्दैन।
रविकै पार्टीले पनि सक्दैन।
किन भन्छ भने, किन सक्दैन भन्छ भने यिनीहरू आफै चाहिँ जोखिमको बिचमा यात्रा गरिरहेछन्।
हजुर हजुर।
जस्तो रवि एउटा जोखिममा छ, तपाईँ एकताको प्रक्रिया हेर्नुहोस् न, जस्तो एकता त रविको स्वेच्छामा भएको छैन नि त, उनलाई त अपहरण गरेर घाँटी समातेर लगेर सही गराइएको छ, त्यो त हामीले बुझ्नु पर्यो नि। त्यसरी चाहिँ बिचका केही मान्छेहरू आएर समातेर लगेर सही गराउँदा उनी सही गर्छन् भने उनी कुन व्यवस्थामा छन्? जस्तो उनका टाउकामाथि तरबार छ होइन, मुद्दाहरू तपाईँ देखेर राख्नु भएको छ, पासपोर्टका मुद्दाहरू छन्, कैयौँ भ्रष्टाचारका मुद्दा छन्, सहकारीका मुद्दाहरू छन्। जस्तो तपाईँको त्योभन्दा अगाडि हाम्रो दलहरूको हेरौँ, दलहरूले प्रतिवाद किन गर्ने? त्यो त एक खालको त कु हो नि त, एउटा नाङ्गो आँखाले सामान्य आँखाले हेर्दाखेरि त भदौको घटना त कु हो, तर किन बोल्न सकेनन्? किन उनका घाँटीमा पनि तरबार छ। सबैलाई हिजो जसलाई जसलाई विदेशीहरूले प्रयोग गरे तिनी सबैलाई अपराध गराएका छन्, अपराध गराएर उनको घाँटीमा तरबार झुन्ड्याएका छन्, बोल्न सक्ने हालत छैन।
हजुर हजुर।
हो, यो स्थिति बुझेर यो वातावरण तयार पारिकन बालेनले पेलिरहेछन्। को बोल्ने, अब को बोल्ने, रवि कसरी बोल्ने? रवि बोल्ने बित्तिकै जेल जानुपर्छ, मैले बुझेको त्यही हो। दायाँ बायाँ गर्ने बित्तिकै जेलै पुग्नुपर्छ, रविको निम्ति अर्को उपाय छैन। त यो कमजोरी पक्रिकन मान्छे खेल्ने हो कहीँ पनि। त्यहाँ बालेनलाई के थाहा छ भन्छ भने अहिले उनलाई हटाउने कोही पनि छैन होइन। अब त्यही घन्टीमा पहल नगरिकन हुँदैन। पहिलो कुरो त त्यहाँभित्र त रविको जे जति मत छ त्यो चाहियो, त्यो गर्न सक्ने हालतमा रवि छैनन्।
हजुर हजुर।
पहिलो कुरो बालेनलाई त्यो कुराको डर छैन, एउटा कुरा। दोस्रो कुरा तपाईँको हामीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने जस्तो मिसनमा कुनै उठाइएको कुनै पात्र छ भने त्यसले स्थापित विधिहरू मान्दैन, त्यो स्वाभाविक छ, त्यो एकदम स्वाभाविक हो। म तपाईँलाई एउटा नमुना दिन्छु, युक्रेनको घटना भन्छु मैले। युक्रेनमा रुसले चाहिँ अपरेसन सुरु गरिसकेपछि जेलेन्स्कीले त्यहाँका आफ्नो बाहेक सबै पार्टीमाथि प्रतिबन्ध लगाएका छन्। आजका दिनसम्म 10वटा पार्टीमाथि प्रतिबन्ध छ, 4 वर्ष भयो। अब त्यहाँ पार्टी भन्न चाहिँ त्यहाँ दलीय प्रणाली छ, किन त्यही दलीय प्रणालीबाट उनी प्रधानमन्त्री भएका हुन्, ठ्याक्कै बालेन जस्तो स्थिति।
हजुर हजुर।
तर अरू जम्मै पार्टीहरू प्रतिबन्धित छन् उनको बाहेक, एउटा एक दलले चाहिँ काम गरिरहेछ। मोडेल यो हो, यहाँ मोडेल यो हो होइन। तपाईँको दलहरू हुन्छन् तर तिनी कामै गर्न नसक्ने अवस्थामा छन्। मलाई लाग्छ यसलाई चेक गर्न पनि उनीहरू सक्दैनन्, किन त्यहाँभित्र पनि त विदेशीले गालेको छ नि त। जस्तो चाहिँ घन्टी मात्रै होइन, रविको पार्टी मात्रै होइन, काङ्ग्रेसको हालतै देखिरहेछौँ पछिल्लो कालमा, एमालेको हालत देखिरहेछौँ, माओवादीको हालत देखिरहेछौँ, त्यहाँभित्र पनि गाँजिया छ। ओलीलाई निकाल्नुपर्छ भनेर एउटा चाहिँ तपाईँको पङ्क्ति सक्रिय गराइरहेछ, काङ्ग्रेसलाई मिल्नै दिइरहेको छैन। 60 र 40 गराउँ भन्दाखेरि पनि गगन थापाले हुन्न भन्छन्, त्यो त मिल्न नदिन्न हो। त्यसैले उता पनि पक्रेको छ, यता अगाडि बढाएको छ, रवि बोल्न सक्ने हालतमा छैन। त यस्तो अवस्थामा अब यो भएको चिजलाई एउटा न्यारेटिभ बनाउने न हो, एउटा मान्यता अथवा एउटा तपाईँको मत स्थापित गर्ने कुरा न हो। यसलाई जबरजस्ती कुल्चेर उनी अगाडि बढिरहेछन्। र अब विरक्तिएका मान्छेहरू भनौँ न, हिजो दलहरूबाट विरक्तिएका वा जसले अब केही हुन्छ कि भन्ने आशा गर्छन् तिनी मान्छेहरू मलाई लाग्छ बालेनको विरुद्धमा छैनन्। अब राम्रो काम हुन्छ भने अब चाहिँ नबोलेर पनि गर्न सकिन्छ, जे जस्ता तर्काइरहेछन्, मान्छेले आफ्नो ढङ्गले बुझेको छ।
हजुर हजुर।
तर चाहिँ अब यो स्थितिमा कुनै चाहिँ रोग आउने स्थिति मैले देख्दिनँ। बालेन एक्लै काफी छन्, एक्लै काफी छन् बालेन। किन भन्छ भने यहाँ शक्ति कोहीसँग छैन, मैले बुझेको
बालेनसँग मात्र शक्ति छ तपाईँले भन्नुहुन्छ।
होइन। जो सत्तामा हुन्छ शक्ति त्यहीसँग मात्रै हुन्छ। अहिले बालेन सुशीला बरबराएको देख्नुहुन्न, 6 महिनाको शक्ति त रहेछ केरा।
हजुर हजुर।
6 महिनासम्म कसैले चाहिँ पछाडिबाट चाहिँ आँट दिएको थियो, उनको धेरै चुरीफुरी देखियो होइन। 6 महिनापछि सडकमा अब कराउनु पर्यो, बरबराउनु पर्यो। माने सत्तामा जो हुन्छ त्यो त कसैबाट उठाइन्छ, त्यो सत्तामा रहँदासम्म त्यससँग पावर छ, सत्तामा छैन भने त्यससँग केही पनि छैन। जस्तो भदौमा त दलसँग केही पनि छैन भने त देखिएको नि त, खै त यिनका पार्टी सङ्गठन कहाँ थिए, यिनका लाखौँ पार्टी सदस्य कता गए होइन, यिनका देशभरिका चाहिँ सङ्गठनका नेटवर्कहरू कता गए, सब झुट हो छ।
हजुर हजुर।
सब यो चाहिँ यिनी कल्पनामा चाहिँ तपाईँको रमाइरहेको थिए। र अहिले बालेन सत्तामा छन्, शक्ति छ भने उनीसँग छ, अरू कोहीसँग पनि छैन। त्यसैले शक्तिको स्रोत पछाडि अर्कै कोही छ, एउटा कुरा। अब यो यिनको लडाइँ भयो। अब तपाईँले अर्को एउटा प्रश्न उठाउनु भयो, धेरै मान्छेको जिज्ञासा छ यसको मतलब के बालेन व्यवस्था विरोधी हुन् त?
त्यो कोणबाट पनि हेरिएका छन्, किनभने संसद उनले मानिरहेका छैनन्, विधि प्रक्रिया मानिरहेका छैनन् भन्ने कोणबाट।
हो, अब हो एकदम कोणबाट उठेको छ।
हजुर हजुर
अब यो व्यवस्था भने के, यो हेराइ फरक छ, यहाँ मान्छेको बुझाइ फरक छ। अब रूपलाई हेर्ने हो भने, बाहिर देखिने स्वरूपलाई हेर्ने हो भने उनी व्यवस्था विरोधी हुन्। अथवा यो जो संसदीय प्रणाली छ, जे चलेको हामीले देख्यौँ नि, उनले यसलाई नमान्ने हिसाबले गइरहेछन्। र जसले व्यवस्था भनेको बाहिर देखिने रूपलाई मानेको छ त्यसको निम्ति बालेन व्यवस्था विरुद्धमा गइरहेका छन् भन्ने कुरा ठिक हो। तर जसले व्यवस्थाको सारलाई समातेको छ त्यसको नजरमा बालेन व्यवस्था विरोधी होइनन्। जस्तो मेरो नजरमा बालेन व्यवस्था विरोधी होइनन्। व्यवस्था भने के हो भन्छ भने राज्य प्रणालीलाई चलाउने सिद्धान्त हो, राज्य प्रणालीलाई तपाईँको अगाडि बढाउने विचार हो। त्यो विचार भनेको नव औपनिवेशिक विचार हो। जस्तो यो सुगौली सन्धिपछिका कुराहरू छौँ नि, विदेशी आधिपत्य अन्तर्गतको तपाईँको व्यवस्था हो यो, र त्यसै जगमाथि उभिएका छन् उनी पनि। त्यसकारणले यहाँ कोही देशको सम्प्रभुता, स्वाधीनता, अखण्डताको निम्ति उनले चाहिँ तपाईँको यो व्यवस्थाको विरुद्धमा चाहिँ आफ्नो भाव प्रदर्शन गरिरहेका छैनन्। जग त्यही हो, जमिन त्यही हो, मूल्यमान्यता तिनै हुन्। अर्थात् नव औपनिवेशिक गुलामीको सिद्धान्तमा आधारित, अर्थात् विदेशीलाई मालिक मान्ने, जसले सत्तामा पुर्याइदिन्छ त्यसलाई मालिक मानेर जान्ने र नेपाललाई त्यसको परेड स्थल बनाउने, यो कुरोमा दलहरू र बालेनको बिचमा भिन्नता छैन र भिन्नता हुन पनि सक्दैन। त्यसकारणले मेरो कोणबाट उनी व्यवस्था विरोधी होइनन्। मैले व्यवस्था के बुझ्छु हुन्छ भने, मैले व्यवस्था भनेको त्यो शासन प्रणालीको जो बाहिर स्वरूप हुन्छ नि, मैले व्यवस्था त्यसलाई मात्रै मान्दिनँ। मैले व्यवस्था भनेको त्यहाँ दृष्टिकोणको कुरा हुन्छ, त्यहाँ विचारधाराको कुरा हुन्छ, अब त्यहाँ चाहिँ मूल्य मान्यताका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ संविधान र कानुनका कुराहरू हुन्छन्, त्यो मात्र होइन सिस्टमको मोडालिटीको कुरा पनि हुन्छ, मोडेलको कुरा पनि हुन्छ।
हजुर हजुर
यो समग्र चिजलाई मैले व्यवस्था पनि बुझ्छु र यो व्यवस्था नवऔपनिवेशिक व्यवस्था हो, यो स्वाधीन व्यवस्था होइन। त्यसकारणले त्यसको विरुद्धमा जो बोल्दैन तिनी मान्छे उभिने धरातल एउटै हो। त्यसकारणले ओली, शेरबहादुर, प्रचण्ड, बालेन, रविको बिचमा मैले फरक केही पनि देख्दिनँ। यो मैले बारम्बार भन्ने गरेको के हो भन्छ भने नव औपनिवेशिक राज्यभित्रका यिनी गुलामहरूलाई कसलाई कति बेला के एजेन्डा थपाइदिँदा आफ्नो काम हुन्छ, उसले त्यही गर्छ। जस्तो पञ्चायत विरोधी एउटा सेन्टिमेन्ट थियो एक जमाना 46 साल अगाडि। अब त्यो बेला चाहिँ मनोविज्ञानलाई पक्रेर खेलाउने, दलहरूलाई अगाडि सार्ने, केही दलाल अगाडि सार्ने र नेपालीहरूलाई खेलाउने एजेन्डा के हुन सक्थ्यो? बहुदलीयता। त्यही थियो जमाना, त्यही थियो परिस्थिति, त्यही थियो। सोभियत सङ्घ भर्खर विघटन भएको थियो, प्रजातन्त्रको चाहिँ एउटा स्याल यहाँ संसारभरि चलिरहेको थियो, त्यसले प्रभावकारी ढङ्गले काम गर्यो र केही वर्ष घुमायो, यहाँका मान्छेहरूलाई घुमायो। अनि अर्को कालखण्ड आयो, त्यो बदनाम भयो नि त। जस्तो यो दासढुङ्गा हुँदै चाहिँ तपाईँको महाकाली साकाली सारा भएपछि बदनाम भयो, माओवादी उठाइदियो त्यसले। अब चाहिँ जनवादी क्रान्ति, मजदुर किसान सत्ता, उत्पीडित वर्गको शासन, होइन? किन त्यो एजेन्डा, किन गरिबी थियो, अत्याचार थियो, किसान र मजदुरमाथि बेदखली थियो, त्यो उठाउन सकिन्थ्यो, त्यो नारा दियो, उसले 10 वर्ष हाहाकार मचायो। अनि तपाईँको 61 62 जानुस्, 12 बुँदेमा यिनी सबैलाई जोड्यो र गर्यो के भन्छ भने आफ्नो एजेन्डा थमाइदियो। हेर्नुहोस्, हामीले यो विकासको क्रम राम्ररी बुझ्नुपर्छ। एजेन्डा के थमाइदियो? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, जन्मको आधारको नागरिकता, जो 12 बुँदेमा लेखेनन् तर 63 सालपछि कार्यान्वयन गरिए।
हजुर हजुर
तिनी कसैका एजेन्डा थिएनन्, न माओवादीका, न काङ्ग्रेसका, न एमालेका, तिनी साम्राज्यवादका एजेन्डा थिए। अनि त्यो एजेन्डाको आधारमा 63 सालपछि उसले के गर्यो? उसले पहिचानको चाहिँ तपाईँको मुद्दा ल्यायो र साम्प्रदायिकता फैलाउन खोज्यो, समाज बाँड्न खोज्यो, एक चरण गर्यो। अनि त्यो प्रभावकारी भएन। जस्तो संविधान जारी गर्दासम्म पनि त्यो प्रभावकारी यस कारणले भएन कि सङ्घीयतामा उनीहरूले आत्मनिर्णयको अधिकार जोड्न सकेनन्। त्यो जोड्न सकेका भए त्यसैले सबै काम गर्थ्यो। आत्मनिर्णयको अधिकार जोड्न नसकेका हुनाले नेपाल टुक्र्याउन सकेनन्।
नसकिसकेपछि उनले पछिल्लो कालमा अर्को एजेन्डा ल्याए, जो विश्वभरि हेर्छन् उनले त विश्लेषण गर्छन्। जस्तो अहिले त यो नव औपनिवेशिक देशहरू, विशेष नेपाल जस्ता जहाँको अर्थतन्त्र विदेशीले स्वाहा बनाइसकेका हुन्छ, रोजगारी हुँदैन, सुरक्षा हुँदैन, होइन, कुनै चिजको ग्यारेन्टी हुँदैन। अनि अब ठुलो समूह त्यस्तो छ विश्वभरि अहिले नवऔपनिवेशिक देशहरूमा बेरोजगारी मूल समस्या हो। अनि उनले के लेख्दै पढे लेखेको युनिभर्सिटीको चाहिँ अवधिसम्मको जस्तो 28 वर्षसम्म उमेर थियो कि जेनजी भने, किन यो तब्का संसारभरि पीडित छ, नेपाल मात्रै होइन। किन बेरोजगारी छ, उनले अर्थतन्त्र सबै मास दिएका छन्, केही पनि छैन यहाँ। त्यस कारणले यसलाई चाहिँ सडकमा निकालेर यसको रगत प्रयोग गर्न सकिन्छ भने जेनजी एजेन्डा अर्कै आयो। मैले भने एजेन्डाको त बहुदलीयताको एजेन्डा, अनि चाहिँ तपाईँको लोकतन्त्रका एजेन्डा 63 पछि, अनि पहिचानको एजेन्डा, जेनजी एजेन्डा। एजेन्डा दिने त्यही साम्राज्यवाद, एउटा चरणमा एउटा एजेन्डा दिन्छ, अनि त्यो चरण पुरा हुन्छ वा त्यसले काम गर्दैन, गर्न सक्दैनन्, अनि त्यसलाई निषेध गर्ने फेरि अर्को एजेन्डा त्यसैले थपाइन्छ, आफूले दिएको पहिलो एजेन्डा निषेध गरिदिन्छ, सिद्ध्याइदिन्छ। यही क्रमबाट चाहिँ यिनीहरू यहाँसम्म आएका छन्। त्यस कारणले सबै प्रयोग भएका हुन्, ग्राउन्ड सबैको एउटै हो, एजेन्डा फरक दिन्छ र जुन बेला जसबाट जे काम हुनसक्छ उसलाई जागिरमा नियुक्त गरिदिन्छ। अहिले बालेनलाई नियुक्त गरेको छ, भोलि अर्कोलाई गर्छ, यिनलाई पनि थाहै होइन। मलाई त्यस्तो लाग्दैन यो केही महिना अथवा बढीमा एक वर्षको कुरा होला यो, होइन। त्यसपछि या त उनीबाट गराउन मिल्ने सम्भव हुने भनौँ न, उनको पनि क्षमता छ, स्वभाव छ, चरित्र छ, त्यो हेरिकन यसले यति गर्न सक्छ भन्ने चाहिँ तपाईँको एउटा ड्युटी दिएको हुन्छ, त्यो पुरा भयो भने उसलाई पनि निकालिदिन्छ। त्यसको निम्ति पहिलेदेखि ऊ खेलिरहेको हुन्छ, अन्तर्विरोध पारिरहेको हुन्छ। जस्तो घन्टीभित्र अन्तर्विरोध छ, यही विस्फोट हुनसक्छ, अर्कालाई उचालिदिन्छ भोलि। त्यस कारणले सारमा नेपाल र नेपालीको कोणबाट हेर्ने हो भने जो मान्छेले बालेनले के गर्छ कि भन्छ नि, त्यो बिल्कुल झुटो, त्यो केही पनि गर्दैनन्। गर्ने के हो भन्छ भने गर्छन् फेरि, जो यहाँ त्यही चिजलाई भ्रम पार्नु खोज्यो। गर्ने के हो त भन्दाखेरि साम्राज्यवादी शक्तिहरू र यिनलाई अनुकूल हुने गरी होइन प्रशासनिक सुधारका कामहरू गर्छन् र बाहिर विदेशीको हित अनुकूलका काम गर्छन्। जस्तो डिजिटलाइजेसन भने, डिजिटलाइजेसन यिनले भन्ने बित्तिकै गुगल र मेटा त पछि नि, जुन मेटाले यहाँ 30% चाहिँ पैसा उठाइरहेछ, फेसबुक युट्युबबाट 30% खाइरहेछ पैसा, होइन, जसले दर्तै गरेको छैन त्यो मेटा यहाँ पस्यो 5 अर्ब लगानी गरेर, गुगल पस्यो, होइन।
हजुर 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 हजुर
अब तिनीलाई अगाडि बढाउनुको निम्ति यिनले डिजिटलाइजेसन भनेर चाहिँ 28 अर्ब ऋण लिएका छन्, पैसा त्यहाँ खर्च गरे उनको निम्ति गर्ने हो। अब जस्तो डिजिटलाइजेसन भनेको नबुझ्ने मान्छेलाई सुधार हो, ए नेपाल त डिजिटलाइजेसन हुन्छ रे, अब सबै डिजिटलमा काम हुन्छ रे, सजिलो हुने भयो, होइन त्यहाँ। तर रोजगारी पनि दिन्नन् र हामी जहाँबाट विकास हुनुपर्ने नि त्यो ठाउँमा यिनले लगानी पनि गर्दैनन्। जस्तो यिनको नीति कार्यक्रम हेर्नु पनि कृषिको नामोनिशान छैन, कृषिको कुरै छैन त्यहाँ। र रोजगारी त चाहिँ श्रम मन्त्रीले के भन्यो अस्ति सुन्नु भएन, मिडियामा आयो, रोजगारको ग्यारेन्टी गर्न सकिन्न, उनले प्रश्नै बोले। त्यही रोजगारीको मुद्दामा त्यत्रो 77 जना मान्छे मारे भदौमा, अब उनीहरू के भन्दैछन्, रोजगारीको ग्यारेन्टी गर्न, रोजगारी किन दिने? साम्राज्यवादले रोजगारी दिने चाहिँ आफ्नो निम्ति काम गराउँछ, डिजिटलाइजेसनको निम्ति 28 अर्ब ऋण लिन लगायो, अब खर्च त्यहाँ गराउँछ, त्यो काम हुन्छ, प्रशासनिक सुधार हुन्छ होला, काम अलिकति सस्तो सजिलो पनि हुन्छ। जस्तो त्यो त्यति पनि सुधार गरेन भने त बालेन कसरी टिक्ने त? टिक्न पनि त केही गर्नु पर्यो नि। यस्ता केही काम हुन्छन् सुधारका, जो कामहरू उनीसँगै सम्बन्धित हुन्छन्, उनी र उनको मालिकसँगै सम्बन्धित हुन्छ।
हजुर हजुर
त्यो नेपालको सम्प्रभुता र नेपालीहरूको रोजगारी दैनिक जीवनसँग सम्बन्धित सुधारहरू होइन। त्यस कारणले सुधारलाई पनि मैले भने नि, तपाईँको के अरे व्यवस्था केलाई भन्ने, केलाई बुझ्ने, अब सुधार केलाई बुझ्ने, विकास केलाई बुझ्ने, त सबै चिज विकासै हो नि त, बाहिर जेदेखि सबै चिज हो, तर त्यसले चाहिँ कसको निम्ति काम गर्छ? यिनी धेरै गहिरा बहसका विषयहरू हुन्। यो कोणबाट बालेनबाट केही पनि आशा नगर्दा हुन्छ भन्छु मैले। यो सब बेकार मान्छेको भ्रम हो। हुन त मान्छे अब बुझ्न थालि नै हाले, केही महिनाभित्र बुझ्न थालि नै हाले, यिनी बोल्न पनि सुरु गरे, बुझ्न पनि थालिहाले।
हजुर हजुर
र मलाई लाग्छ योभन्दा बाहिर जान सक्ने स्थिति थिएन वातावरण। यहाँको अबुझ मान्छे छ, मूर्ख मान्छे छ, हल्लाका पछि हिँड्छ अथवा मान्छेले सजिलै प्रयोग गर्छन्, प्रयोग भएको हो, प्रयोग अझै पनि हुन्छ यहाँको मान्छे, किन त्यो स्तर मैले देख्दिनँ, अझै पनि विकास हुने सम्भावना मैले देख्दिनँ। फरक यही मात्रै हो। तर हिजो दलहरूलाई जे गाली गरे नि बालेनलाई अब त्यही देख्छन्, जस्तो निरङ्कुश, स्वेच्छाचारी, होइन, आफू खुसी काम गर्ने आदि इत्यादि। अब यो जस्तो अध्यादेश ल्याउँदाखेरि केपीको निन्दा त्यहीँ भएको हो, संसद छलेर यिनीहरूले पनि भने, आज त्यही गरे।
हजुर हजुर।
ऊ भनिरहेछन् चाहिँ तपाईँको के अरे 23 गतेका अपराधीहरूलाई उन्मुक्ति नदिने, जसरी पनि दण्डित गर्ने। अनि चाहिँ त्यो गौरी बहादुर कार्कीको आयोगले पनि त्यो सुरक्षा निकायभित्र सबभन्दा पहिलो नम्बरमा नाम राखेको हो, कारबाही गर्नुपर्छ, त्यो व्यक्तिलाई चाहिँ तपाईँको बढुवा गरिदिए पुलिसलाई, त्यही विरोध भइरहेछ। त बालेनहरू त गर्ने त त्यही हो, मुद्दा उठाउने त त्यहाँसम्म पुग्नुको निम्ति राम्रा मुद्दा उठाइदिने हो, पुगेपछि गर्ने त्यही हो। मान्छे कहाँ ल्याउन् त? मान्छे त तिनै हुन्, आकाशबाट उनका मान्छे आउँदैनन् र तिनै मान्छेसँग यिनी पनि बाँच्दै आएथे।